पानी सुक्दामा बस्यो भने उता भान्सा र कोठा डुबेर केही छैन, खाने रासन 3 दिन यो 3 तला घरमा त्यहीँ बस्न दिएछ पानी सुक्दामा।
कहाँ लग्दै हुनुहुन्छ दिदी यो? हजुर,
बोल्न के चाहनु, अरू त तपाईँहरू देख्नु न, यो बोकेर आए देख्नुहुन्छ, चाउचाउ खुवाए कसले देख्छ बच्चालाई, यत्रो बच्चालाई। हाम्रो पीडा पनि त बुझ्नु पर्यो नि।
घरभित्र पानी गयो,
अरे लट्ठी समाएर ढोकामा बस्नु पर्ने छ, सर्प आउँछ कि भनेर। यो बच्चा खट्टामा सुताउने कसले हेर्ने हो? यो पानी त बुझ्नै पर्यो नि।
साना केटाकेटी छन्, दुध खाने केटाकेटी छन्, भित्र सुता खान्, उठेर के बाहिर जाउँ भन्छन् यताउता गर्न, माथि छतमा पनि लगेर राख्न सक्छ, खुवाउने के त मुखमा के हाल्ने, चामल त सिद्धिहाल्यो, ग्यास कति ऊहरू पनि डुबिहाल्यो कि।
यो भित्रपट्टि देखाउँछु तपाईँले, घरभित्र घर नै यसरी डुबानमा पुरै कोठा नै डुबान परेपछि मान्छे कसरी बस्ला दर्शकवृन्द? यहाँ आउनुहोस्, यो तपाईँलाई देखाएँ, मान्छेले कोठा नै सारिसकेको छ यहाँबाट। एक्सक्लुसिभ भिडियो हो, तपाईँलाई देखाउँ, हेर्नुहोस् यो।
3 नम्बरको जनता पनि हाम्रै जनता हो, 2 नम्बरको जनता पनि हाम्रै जनता हो, तर पीडा छ, पीडा छ, बर्सातको हामीले गर्दा पीडा छ, यसमा पनि हाम्रो सहानुभूति छ।
चाहिँ मन्त्रीहरू चाहिँ अहिले यहाँ रोडमा आएर हामी जनतामा चाहिँ यो समस्या चाहिँ हामी तुरन्त चाहिँ समाधान गर्छौँ भनेर बोलेर गएपछि मात्र हामी यो सडक चाहिँ खोल्छौँ, नभए फेरि हामी पुनः फेरि बन्द गर्छौँ।
नमस्ते, म शीतल खड्का, मिस फाबिस नेपाल 2019 र तपाईहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानलमा आउने सम्पूर्ण भिडियोहरूमा लाइक र कमेन्ट गरिदिनुहोला, साथसाथै यस च्यानललाई सब्सक्राइब नै गरिदिनुहोला। धन्यवाद।
दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छौँ। हिँड्दा हिँड्दा यात्राको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। हामी केही बेर अगाडि यो धनगढीका विभिन्न ठाउँमा बाढीले कति प्रभाव पारेको छ त्यो विषयमा यहाँका दृश्यहरू देखाइरहँदा अहिले हामी फरक ठाउँमा आएका छौँ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 स्थित यो भन्सार रोडमा आइरहँदा तपाईँलाई हामी यतातिर देखाउन चाहन्छौँ। यो पानी को बहाव 3 नम्बर वडाबाट 2 नम्बर वडातिर आयो भनेर स्थानीयहरूले केही गुनासो गरिसकेपछि र हाम्रो बस्ती डुबान भयो भनिसकेपछि उहाँले मुख्य सडक नै अवरुद्ध गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टितिर यो पश्चिमबाट पूर्वपट्टितिर पानी यो मुख्य सडक हुँदै आएको छ र यहाँको दृश्य केही देखाउँदै उहाँका केही स्थानीयहरूको प्रतिक्रिया पनि लिन्छु। मसँग एकजना स्थानीय हुनुहुन्छ, उहाँको थोरै म बाइट राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो के भएको हो, किन मान्छेहरू जम्मा हुन्, खासमा के भएको हो? पानी पनि देखिरहेछ।
अब यो विकास त नभई नहुने अनिवार्य चाहिने हो। विकासका नाममा यहाँ सम्पूर्ण विनाश भइरहेछ।
हजुर,
विकासका केही अवधारणाहरू हुन्छन्, त्यसको लागि 10 वर्ष, 5 वर्ष, 20 वर्ष यो कुनै बिना प्लानिङको सघन सहर यो प्रोजेक्ट त ठुलो हो, तर पब्लिक रहेन भने प्रोजेक्टले के गर्ने, प्रोजेक्टको सम्पत्ति रहेन भने प्रोजेक्टले के गर्ने, पब्लिकको जीवधनको रहेन भने प्रोजेक्टले के गर्ने। त्यसले गर्दाखेरि यसको निकासहरू अझ पनि छन्। यहाँको मेयर उपमेयर आएर स्थानीय निकायहरू बसेर यसको यो होम पाइपहरू मोहनासम्म ब्लक पुगाइदिने, मोहना बढ्यो भने यसको ब्लकेज हाल्न सकिन्छ। यदि मोहना बगिराखेको अवस्थामा त्यो चाहिँ होम पाइप राखेर यहाँ 16-16 एमएम ठुल्ठुलो होम पाइपहरू राखेर यसको निकास चाहिँ मोहनासम्म जान सक्छ। एकदम सम्भावना छ।
यो अघिल्लो वर्षहरू पनि हुन्थ्यो कि यसपटक मात्रै हो?
थिएन, सामान्य प्राकृतिक नेचर जस्तो थियो, प्राकृतिक नेचरले जस्तो किसिमको त्यति हिसाबले जान्थ्यो, यस्तो कुनै पनि समस्या थिएन। यो आपद विपद अहिले नै हो, यस्तो विपद कहिल्यै थिएन यो टोलवासीहरूलाई।
हजुर, स्थानीयहरू के भन्नुहुन्छ?
स्थानीय पीडामा छन्, कसैले कसैका गाई गएका छन्, कसैका बाख्रा छन्, कसैका बच्चाहरू खाना छन्। 3 रातदेखि खाना मान्छेहरू कुनै पनि बस्तीमा कसैले पनि निन चाहिनेसँग बस्न पाएका छैनन्।
हस्, धन्यवाद छ यहाँलाई। दर्शक एकजना स्थानीयसँग कुराकानी गऱ्यौँ, ओम पाठकसँग हामीले कुराकानी गर्दै गर्दा एकजना दिदी हुनुहुन्छ, म उहाँको पनि विचार राख्न चाहन्छु।
बोल्न के चाहनु, अरू त तपाईँहरू देख्नु न, यो बोकेर आए देख्नुहुन्छ, चाउचाउ खुवाए कसले देख्छ बच्चालाई, यत्रो बच्चालाई।
हजुर,
हाम्रो पीडा पनि त बुझ्नु पर्यो नि। घरभित्र अरे लट्ठी समाएर ढोकामा बस्नु पर्ने छ, सर्प आउँछ कि भनेर।
घरभित्र पानी गयो,
यो बच्चा खट्टामा सुताउने कसले हेर्ने हो? यो पानी त बुझ्नै पर्यो नि।
कति दिनदेखि हो यो?
3 दिन भयो आज, राति 1 बजे, अस्ति राति 1 बजे पस्यो, अनि कति दिन भयो भने रातदेखि ढोकामा लट्ठी समाएर निद्रा हामीलाई पनि लाग्छ, हामी पनि आमा बच्चालाई सुताउनु पर्यो। त्यही भएर यो वडा नम्बर 3 को पानी यहाँ हाल्नै पाइएन, यो बन्दै गर्नुपर्छ। यो वडा नम्बर 3 मा झन् अत्तरियादेखि पानी लिएर यहाँ हाल्न मिल्छ, बन्द गर्नु पर्यो। केही हाम्रो यहाँको जनवासीहरू सबलाई बास दिनु पर्यो। त्यहाँ हामी बस्छौँ, हाम्रो बच्चा सुरक्षित हुन्छ नि, हामी आफ्नो ठाउँमा बस्छौँ बरु हामीलाई त्यही छ।
दर्शकबिन, एकजना आमा सानो दुधे बालक साथमा बोकेर भावुक हुँदै यो दृश्य पनि देखायौँ र गाह्रो कन्डिसन छ। यहाँ स्थानीयहरू विभिन्न किसिमको आपसी छलफल पनि गरिरहनु भएको छ, यसको निकास निस्काउनुपर्छ भन्ने हिसाबले लागिरहनु भएको छ। धेरैजना एकजना दिदी हुनुहुन्छ, उहाँसँग म थोरै कुरा राख्छु। दिदी केही बोल्न चाहनुहुन्छ तपाईँ? के भएको यो धेरै समस्या आयो, तपाईँहरूले उहाँले पनि एकदमै रोएर आफ्नो दुःख राख्दै हुनुहुन्छ।
हजुर, त्यहाँ पुरा पानीले पुरै कोठाहरू भरेर सब खानपिनदेखि लिएर बच्चाहरूलाई चाउचाउ बिस्कुट खिलाएर राखिराखेका छन् अहिलेसम्म।
हजुर हजुर
पानीको डुबान पुरा घरभित्र बस्ने ठाउँ पनि छैन, पलङ पनि भन्नाले सुत्ने ठाउँ धरी पनि छैन।
हजुर, यो पनि अगाडि पनि हुन्थ्यो कि यो यसपटक भयो पहिलो?
यसपटक हो, योभन्दा अगाडि थिएन।
हजुर,
यसको निकासको लागि हाम्रो
तपाईँले जम्मा यो जाम गर्नुभयो, के भन्नुहुन्छ चाहनुहुन्छ जो के अरे हाम्रो स्थानीयहरू अरू अरू के भन्न चाहनुहुन्छ, स्थानीय प्रतिनिधिहरू के भन्दैछन् यसबारेमा?
यसको लागि के अरे 3 नम्बर वडा पनि यताबाट निकासको लागि रोक्ने भन्ने कुरा त होइन, यता पनि निकास होस् र 2 नम्बर वडा पनि निकास होस्।
हजुर, हस्, धन्यवाद सर। दर्शकबिन, यहाँका स्थानीयहरूसँग कुराकानी राखिसकेपछि मसँग यो धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग यो उहाँले कसरी हेर्नु भएको छ, 2-3 दिन अगाडिको समस्या रहेछ, पछिल्लो समय यसबारेमा उहाँले नगरपालिकासँग समन्वय गर्नु भएको छ, यसबारेमा कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
ल धन्यवाद छ यहाँलाई।
सर, यो स्थानीयहरू त असाध्यै पीडामा रहेछन्। एकजना दिदी त ऊ दुधे बालकवाला दिदीले एकदमै रोएर चाउचाउ खाएर घरभित्र नसुतेको 3 दिन भयो भन्दै हुनुहुन्छ। यो समस्यालाई कसरी समाधानतर्फ लगाउँदै हुनुहुन्छ? हजुर
यसलाई वार्ड नम्बर 2 को वडा अध्यक्षको हैसियतले मैले के गर्नु खोजिरहेको छु भने यसलाई पटक पटक अस्ति पनि मैले दिनभरि जेसिबी यही मालिका टोलमा मात्रै चाहिँ परिचालन गरेको थियो।
हजुर
आज पुरानो भन्सार रोडमा परिचालन भइराखेको छ। अनि सुरक्षाकर्मी साथीहरू, टोलवासी साथीहरू सम्पूर्णले चाहिँ सहयोग गरिराखेका छन्।
हजुर
यो व्यवस्थापनको लागि 3 नम्बर र 2 नम्बर वडाले, 3 नम्बरको जनता पनि हाम्रै जनता हो, 2 नम्बरको जनता पनि हाम्रै जनता हो।
हजुर
तर पीडा छ, पीडा छ, वर्षाको हामीले गर्दा पीडा छ, यसमा पनि हाम्रो सहानुभूति छ।
हजुर
त्यस उसले अहिले अब यो सम्पूर्ण वार्ड नम्बर 2 का वासीहरू, टोलवासीहरू पीडामा छन्, उहाँहरू सम्पूर्णको घेराउ चाहिँ अभियान सुरु छ।
हजुर
अब हामीले अहिले के माग गरेका छौँ भने कि मुख्यमन्त्री आउनु पऱ्यो कि चाहिँ नगरपालिका उपप्रमुखज्यू, प्रमुखज्यू अहिले काठमाडौँमा हुनुहुन्छ, उपप्रमुखज्यू आएर परिबद्धता गरी गरेर भोलिदेखि हाम्रो व्यवस्थापन यस बाटोलाई, यो पानीलाई मोहना या 2 नम्बर बाटो होस् या 3 नम्बर बाटो होस् व्यवस्थापन होस् भन्ने हामीले धारणा राखेका छौँ।
हजुर हजुर
टोलवासीहरूले पनि त्यही हिसाबमा बसिरहनु भएको छ।
हजुर।
अब भर्खरै अब उमेर पनि पुग्नुहुन्छ, मुख्यमन्त्रीजीलाई पनि हामीले उहाँलाई पनि जानकारी गरेर आह्वान गरेका छौँ।
मुख्यमन्त्री धनगढी हुनुहुन्छ, तपाईँसँग अपडेट के छ, उहाँले के भन्नुभएको छ?
3 नम्बर अध्यक्षले भर्खरै मलाई जानकारी गर्नुभएको थियो, मुख्यमन्त्रीसँग मेरो कुरा भएको छ भन्नुहुन्छ।
हजुर हजुर।
मैले उपमेयरजीलाई चाहिँ काबा उमेरजी हुनुहुन्छ अहिले, मेयर साहब काठमाडौँ हुनुहुन्छ, उहाँलाई यथाशीघ्र आएर यो जनता कहाँ चाहिने वचनबद्धता कबुल गर्नु पऱ्यो भनेर उहाँलाई भनिसकेको छु।
अब यो उहाँहरू धेरैजनाको पीडा देख्दै गर्दाखेरि धेरैको त अस्तव्यस्त रहेछ जिन्दगानी, के अरे धेरैले खाना नपाउनु भएको, सुत्न नपाउनु भएको रहेछ, उहाँहरूलाई उद्धार गर्नको लागि तपाईँले के गराउनु भएको छ खासमा?
अनि हामी पनि दुखी, यसमा हामी दुखी छौँ, एकदम पूर्ण समर्थन छ। उहाँको नै चाहिने एउटा उहाँले नै मनोनीत गरेको एउटा चुनेको प्रतिनिधि हो, जति उहाँलाई पीडा छ उति पीडा मलाई पनि छ।
हजुर
तर उहाँको व्यवस्थापनको लागि नगर कार्यपालिकाको निर्णयअनुसार हामी उहाँको व्यवस्थापन गर्नेछौँ र उहाँको खानपिनको हिसाब छैन भने पनि हामी आज व्यवस्थापन अहिले उमेरजी आउनुहुन्छ, त्यसमा राहत व्यवस्थापन पनि उहाँलाई दिलाएर हामी पुरा गर्नेछौँ।
हजुर। यो जति पनि समस्याहरू छ यो तपाईँको जिम्मेवारी पनि रहन्छ, तपाईँले आफ्नो जिम्मेवार कुरा पनि राखिसक्नु भएको छ। यो समाधानतर्फ तपाईँहरूको टिम जाओस्, हाम्रो तर्फबाट शुभकामना छ।
ल धन्यवाद, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, मैले भर्खरै मात्र 2 नम्बरका वडा अध्यक्षसँग कुराकानी गरेँ। यो दृश्य देखाइरहँदा खासमा र 3 नम्बर वडाका वडा अध्यक्षसँग पनि म कुराकानी गर्नेछु। खासमा स्थानीयहरू असाध्यै आक्रान्त दुखित अवस्थामा छन्। उहाँहरूले आफ्नो तर्फबाट हाम्रो यो पानीको जसरी पनि निकास हुनुपर्छ र हामीलाई सहज वातावरण उपलब्ध गराइदिनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। म यही सिलसिलामा केही अन्य व्यक्तिसँग पनि कुराकानीमा जोड्नेछु।
जनता प्रत्येक वर्ष लड्नुपर्छ यो पानी। हामीले चाहिँ 3 नम्बरले भन्छ 2 नम्बरमा फाल्न देऊ, होइन, 2 नम्बरले किन फाल्छ 2 नम्बर भन्छ। यो चाहिँ के हुन्छ भनेपछि सम्बन्धित निकायले चाहिँ यसको चाहिँ समयमा चाहिँ यसको चाहिँ गुरु योजना बनाएर चाहिँ यसको झल निकास गरिदिनु पर्यो। हामी कहाँ आएको बजेटले, वार्डमा आएको बजेटले यो सम्भव छैन, होइन। प्रत्येक वर्ष हामीले चाहिँ योजना पठाउने, मैले कार्यभार सम्हालिसकेको 4 वर्षमा लागिसकेको छ। 4 वर्षमा मैले निरन्तर रूपमा प्रदेश सरकार, नगर स्थानीय सरकार, के सङ्घीय सरकारलाई वार्ड नम्बर 3 र 2 को 3 को चाहिँ ढलको व्यवस्थापनको चाहिँ हामीले चाहिँ योजना पठाएका छौँ। अहिलेसम्म त्यो योजनाहरू कार्यान्वयन नहुने के छ त त्यस्तो, होइन। त्यसकारण म के भन्न चाहन्छु भनेपछि यहाँका चाहिँ प्रदेश सरकारका चाहिँ मन्त्रीहरू चाहिँ अहिले यहाँ रोडमा आएर हामी जनतामाझ चाहिँ यो समस्या चाहिँ हामी तुरन्त चाहिँ समाधान गर्छौँ भनेर बोलेर गएपछि मात्र हामी यो सडक चाहिँ खोल्छौँ, नभए फेरि हामी पुनः फेरि बन्द गर्छौँ। हस्, धन्यवाद।
यो अब
भयौँ हामी पानी अब कताको सबैतिरको पानीहरू ल्याएर होइन, पानी चाहिँ सबै निकास यहाँ नै बनायो के, यो 2 नम्बर कृष्णनगरमै निकास निकाल्यो। किन यो निर्माण गर्नुभन्दा पहिले हाम्रो अहिले नाला निर्माण त गर्यो, तर निकास बिनाको निर्माणले आज हामी 3-4 दिन भइसक्यो यहाँका वासीहरू सबै रोडमा उत्रिएका छन्, सबैको घरमा पानी भरिएको छ, खाने अवस्था छैन, बस्ने अवस्था छैन। त्यसैले मेन यो निकासको बाटो
निकाल्नु पर्यो।
निकाल्नु पर्यो। निकासको बाटो ननिकालुन्जेलसम्म हामी यहाँबाट छोड्ने।
स्थानीय जनप्रतिनिधिहरू कोही आउनु भएको छ यता?
स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्षज्यू आउनु भएको छ।
आउनु भएको छ। मेयर उपमेयरहरू आउनुभयो?
हजुर, मेयर उपमेयर अहिले आउने कुरा भइरहेछ, यसैको लागि मिटिङमा बस्नु भएको छ अरे होइन, एकछिनमा आउँछु भनेर खबर आएको छ हामीलाई।
मेयर उपमेयरहरू आउनुभयो? हजुर हजुर हजुर,
अब उहाँहरू आयो भने हामीलाई त मुख्यमन्त्री पनि यहाँ आउनुपर्छ, प्रशासनबाट पनि हाम्रो यहाँ आउनुपर्छ, सबैजनाले आएर यो पीडा हेरिदिनुपर्छ होइन। यो पीडा हेरेर उहाँहरूले यो निकासको बाटो गरिदिनुपर्छ। निकास।
हस्, धन्यवाद छ यहाँलाई। तपाईँ के बोल्न चाहनुहुन्छ? अब यस्तो अस्तव्यस्त छ, एकजना आमा भित्रबाट बोल्दै हुनुहुन्छ, दिदी हुनुहुन्छ। ल हेर्नुहोस् यो कोठा, यो भित्रपट्टि देखाउँछु तपाईँले। घरभित्र घर नै यसरी डुबानमा पुरै कोठा नै डुबान परेपछि मान्छे कसरी बस्ला दर्शकवृन्द? यहाँ आउनुहोस्, यो तपाईँलाई देखाएँ, मान्छेले कोठा नै सारिसकेको छ यहाँबाट। एक्सक्लुसिभ भिडियो हो, तपाईँलाई देखाउँ। हेर्नुहोस् यो बेडभित्र बेडरुममा पनि कमसेकम 2 फिट जति पानी जमेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ भित्र दिदीको घरको, अब एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी ल हेर्नुहोस् अब कसरी बस्नुहुन्छ होला। तल्लो तल्लो ताला सबै, ल हेर्नुहोस् अब सामान सबै उहाँले चाहिँ म उताबाट देखाउन चाहन्छु, भाइले अलिकति यतातिर आइदिनु होला। हेर्नुहोस् अब सबै भाँडालाई खटियामा राख्नु भएको छ, लब्लो आधै डुबेको छ दर्शकबिन। यतापट्टि त यतातिर पनि, यता यहाँ हेर्नुहोस्, क्यामेरा चाहिँ यतातिर देखाइदिनु होला। हेर्नुहोस् उता पनि एउटा खटिया त लगभग डुब्ने अवस्थामा छ, कपडा त्यहाँ राख्नु भएको छ। यो भित्रपट्टि हेर्नुहोस्, यतातिर हेर्नुहोस्, पुरै पानीले डुबेर अस्तव्यस्त गरेको छ।
त्यही हो, सबभन्दा बढी चाहिँ यो पानी निकास हुनु पर्यो कि।
हजुर,
यो हल्का भए पनि हल्का त अब यो के गर्ने, यति त हुने हो बर्सातको पानी। अनि यो चाहिँ हल्का कम
यो त सुक्ने पक्षमै छैन। तपाईँको यो निकास दिएन भने त यो पानी त कहाँ सुक्ने अवस्थामा छ त?
के गर्ने त अब मर्नु पर्यो त हामीहरूले, केटाकेटी छन्, के गर्ने त।
अब यस्तै बस्ने। हजुर,
बढी त हामीहरू त केही छैन, ठुलाहरू त बरु यहाँ माथि माथि चढेर नि बस्न सक्छौँ। साना केटाकेटी छन्, दुध खाने केटाकेटी छन्, भित्र सुता खान्। उठेर के बाहिर जाउँ भन्छन् यताउता गर्न, माथि छतमा नि लगेर राख्न सक्छ, खुवाउने के त मुखमा, मुखमा के हाल्ने? चामल त सिद्धिहाल्यो, ग्यास कति ऊहरू पनि डुबिहाल्यो कि, अब के गर्ने? उतातिर देखाउनुहोस्।
उहाँ हेर्नुहोस् अब दिदीलाई कोठा सार्दै हुनुहुन्छ दर्शकबिन।
अब त्यत्तिकै बस्न दिएको छ, पानी
हजुर,
बिचरा ग्यास
सुक्दामा बस्यो भने उता भान्सा र कोठा डुबेर केही छैन, खाने रासन 3 दिन भयो।
कहाँ लग्दै हुनुहुन्छ दिदी यो?
यो 3 तला घरमा त्यहीँ बस्न दिएको छ पानी सुक्दामा।
हजुर, तपाईँ भाडामा बस्नुहुन्छ कि आफ्नो घरमा?
अनि अहिले
ओहो,
भाडामा हो। अनि छोराछोरी छन्, त्यही भएर 3 दिन भयो खाना पनि खाए होइन,
यहाँ खाली
हजुर,
केही पनि गरे होइन, खाना पाएर अहिले बच्चाहरू भोगाएर अनि अहिले लिएर जाँदैछु। अहिले त्यो घरमा 2-4 दिन बस्नु लाग्यो, त्यति पछि त आइहाल्यो। 2-4 दिन बस्नु पानी सुक्दासम्म भने।
यो पानी बढ्दै बढ्दै गयो भने त तपाईँको त धेरै गाह्रो रहेछ त यहाँ त अवस्था।
यहाँ कम्मरसम्म आउँछ भान्साभित्र, किचन ऱ्याक सामान डुबेर केही छैन, राम्रो भएको छैन, सबै डुबिसक्यो, बिग्रिसक्यो सामान सबै।
यो नाली उ गरेर हल्का
अब के भन्न चाहनुहुन्छ दिदी, यो त गाह्रो, हामीलाई पनि दुःख लागेर कमसेकम यो दृश्य सम्बन्धी निकायले देखोस् र छिटोभन्दा छिटो समाधान होस्।
यो पानी निकास गरिदिनु पर्यो, सबभन्दा नाला पास गरिदिनु पर्यो। यताको नाला मात्र छ, यताको नाला छैन। त्यो राम्रोसँग नालाको निकास गरेपछि हामीलाई अब यो पानी छिटो सुकाउँछ, हामीलाई बस्ने व्यवस्था हुनु पर्यो छिटो।
अब सबै त निकास हुँदैन, हामी पनि मान्छे थाहा छ त्यो सब हुँदैन, हल्का हुनु पर्यो,
त्यही हुनु पर्यो, त्यही चाहन्छौँ हामी।
एकैछिन, एकदमै गाह्रो अवस्था छ।
हल्का हुनु पर्यो।
उहाँ दिदीसँग कुरा राख्यौँ। आफ्नो भाडामा बस्ने दिदीले पहिलो एक तलाको घर डुबिसकेपछि दोस्रो तेस्रो तला भएका ठाउँलाई उहाँले आश्रय माग्दै, उहाँलाई सहयोग माग्दै बसिरहनु भएको छ।